त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा अन्तर्गत पर्ने काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका 2 झ्याप्ले खोलामा पुरिएको बसबाट शव निकाल्ने क्रम जारी छ। अविरल वर्षाका कारण आएको पहिरोमा 3वटा बस पुरिएपछि यहाँ शनिबारदेखि नै उद्धार जारी छ, तर यात्रुको जीवितै उद्धार भने गर्न सकिएन। हालसम्म 35 जना यात्रुको शव निकालिएको छ। बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 1 ज माइक्रो बसमा सवार 14 जना र चितवनबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 1345 नम्बरको माइक्रो बसमा सवार 16 जना र गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसमा सवार 5 जनाको शव निकालिएको छ। उद्धार गरेको सबै शव काठमाडौँ स्थित टिचिङ अस्पतालमा पोस्टमर्टमका लागि राखिएको छ। उद्धार कार्य समयमै हुन नसक्दा यात्रुको जीवित उद्धार नभएको भन्दै स्थानीय आक्रोशित छन्।
काठमाडौँको छेउ भएपछि हिजो गर्नुपर्ने ठाउँ बाटो त्यति पनि रहेछ, हेर्नु है।
त्यो बाटो आएन भने पनि हेलिकप्टर आएर पनि होइन, मान्छे झुन्डेर भएर हुन्छ, झुन्डेर हुन्छ कि समातेर हुन्छ, उद्धार गर्नुपर्ने हो यहाँ।
यो धेरै यो यहाँबाट ओर्लेर उद्धार गर्नुपर्ने।
खै त अनि बाटो त भत्किहाल्छ नि।
होइन, नेताहरू भएको भए हेलिकप्टर आउँथ्यो के यहाँ?
नेताहरू भयो, खोइ नेता भएको भए त अहिले के हुन्छ?
हेलिकप्टर आउँथ्यो के?
नेपाल इन्डियाबाट इन्डियाको मान्छे बोलाएर हुन्छ कि होइन, कहाँको मान्छे बोलाएर हुन्छ, बाहिरको देशको मान्छे बोलाएर हुन्छ।
मान्छे भएको भए आएन।
तर हाम्रो यहाँ नेपाली मरेपछि कुकुर मरेको हो कि के बिरालो मरेको हो कि कुकुर मरेको हो कि थाहा छैन, यहाँ मतलब छैन कि।
तर प्रशासनको भनाइ यस्तो छ।
तपाईँले सरसर्ती बुझ्दा भन्दा चाहिँ अब ढिलो भएको देखिन्छ, किनभने हिजो बिहान 2:30 बजीदेखि अहिलेसम्म यहाँ काम भइराख्दा ढिलो भएको देखिन्छ। तर एकै ठाउँमा मात्रै होइन, धेरै ठाउँमा यस्तो प्रभावित भएको र धेरै ठाउँमा, जस्तै म अहिले धादिङ बेसीबाट यहाँ आएको छु, 50 भन्दा बढी ठाउँमा पहिरो गएको, कति जाने आउने गरेर अनि मान्छेहरू चाहिँ आउन नि गाह्रो, हाम्रो यताबाट सब के अरे मेसिन ल्याउन पनि गाह्रो छ।
हाल राजमार्गमा गएको पहिरोमा परेका यात्रुलाई सुरुङ मार्ग हुँदै चन्द्रागिरी नगरपालिकाले उद्धार कार्य गरिरहेको छ भने सुरुङ मार्ग हुँदै आपतकालीन अवस्थामा परेका एम्बुलेन्स, अत्यावश्यक ढुवानीका सवारी साधनलाई खानी खोलातर्फबाट सुरुङ मार्ग हुँदै धुनीबेसी नगरपालिकाले समन्वय गरेको छ।
यो चाहिँ नितान्त चन्द्रगिरी नगरपालिका हो। समन्वय यो मानवीय हिसाबले राष्ट्रिय राजमार्गका हिसाबले हामी सबै पालिकाको सबैजनाको चाहिँ सरोकारको ठाउँ हो। त्यस कारणले पनि हामी रेस्क्यु गर्न पहिला हामीले थाहा पायौँ र हामी आयौँ पनि। हाम्रो इलाका प्रहरी कार्यालयको प्रहरी इन्सपेक्टर साहबहरूले थाहा पाउनुभयो, त्यसपछि हामी आयौँ र त्यसपछि काठमाडौँले पनि थाहा पायो, काठमाडौँबाट पनि प्रहरीहरू आउनुभयो र समन्वयात्मक रूपमै अहिले काम भइरहेछ।
जिल्ला प्रहरी कार्यालय धादिङले काठमाडौँ प्रहरीसँग समन्वय गरेर अलपत्र परेका 2200 यात्रुलाई शनिबार र आइतबार सुरुङ मार्गको प्रयोग गरी काठमाडौँ पठाएको हो। तर यात्रुवाहक सवारी भने पठाइएको छैन। अहिले बागमती प्रदेशभर भइरहेको उद्धार कार्यबारे बागमती प्रदेश सरकारको भनाइ यस्तो छ।
अवस्थामा तपाईँको हामी पुरा शक्ति लगाएर अहिले हस्पिटलमा हाम्रो टोली पठाइरहेका छौँ। हामीले मुख्यमन्त्री बहादुर सिंहको नेतृत्वमा हामी चाहिँ ठाउँ ठाउँमा हामी खटिरहेछौँ। अहिले हाम्रो टोलीहरू खटिरहेछ। अहिले म यहाँ आइपुगेको छु। हिजो बेलुकामा आफै पनि तलतिर आएको थिएँ, तपाईँलाई के भनौँ, बिरामी बोकेर आएको थिएँ। बिहान तपाईँको चाहिँ मैले समन्वय गरेर तपाईँको चाहिँ यता चाहिँ ट्रमा सेन्टरमा बिहान हाम्रो टोली पुगिसकेको छ त्यहाँ।
खोँच क्षेत्र भएको कारण झ्याप्ले खोला सुरुङ मार्ग आसपास यात्रुको उद्धार तथा बाटो सफाईमा खटिएका प्रहरीहरू कसैको पनि मोबाइल सम्पर्क हुन सकेको छैन।
विपद भनेको कसैले रोकेर रोकिँदैन, तर विपद परिसकेपछि गर्नुपर्ने उद्धारलाई ढिलासुस्ती गरिसकेपछि आम नागरिकमा नैराश्यता नछौला भन्न सकिन्न। 3 दिनदेखि परेको अविरल वर्षाको कारणले 35 जनाको ज्यान गएको छ यो काठमाडौँ र धादिङको सिमाना झ्याप्ले खोलामा। गोर्खाबाट आएको बसमा 5 जना र चितवनबाट आएको 16 जना र बुटोलबाट आएको 14 जनाको शव यतिखेर उद्धार कार्यबाट निकालिसकेको अवस्था छ। तर यो हिजै हुनुपर्ने, तर आज भयो। तर आज पनि उद्धार कार्य स्थगित गरिएको छ। के नागरिकले सरकारसँग यस्तै अपेक्षा लिएको हो त? नागरिकले रोजगार देऊ, खाना देऊ, बस्न देऊ भनिरहेका छैनन्, तर विपदको बेलामा परेको आइलागीबाट छिटोभन्दा छिटो उद्धारको अपेक्षा राखेको हुन्छ। तर सरकार यतिखेर चुकेको अवस्था हो। क्यामेरामा निशान आछामीको साथमा टिभी जर्नलिस्ट बासु श्रेष्ठ, धादिङ काठमाडौँ सिमाना झ्याप्ले खोला।